परमेश्वरलाई महिमा भएको होस्। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई प्रेम गर्ने, विश्वास गर्ने हामी प्रभुका दासहरू जब उपवास बस्दछौँ तब कसरी प्रार्थना गर्ने, यो विषयमा बाइबलबाट नै हामी वचन हेर्नेछौँ। बाइबलमा हामी एक दिनको उपवास, 7 दिनको उपवास, 40 दिनको उपवास लिएर अरू दिनको पनि उपवास पाउँदछौँ। यसबारे अघिल्लो भिडियोमा हामीले चर्चा गरिसकेका छौँ, त्यो भिडियो तपाईँले हेर्न सक्नुहुनेछ। हाम्रो हृदय अनुसार प्रभुमा भई हामी जति दिन पनि उपवास बस्न सक्दछौँ, तर उपवासमा प्रार्थना कसरी गर्ने हामी वचनबाट आज हेर्नेछौँ। दानिएलको पुस्तक 9 अध्यायको 3 र 4 पदमा हामी दानिएलको प्रार्थना पाउँदछौँ। दानिएल यसरी प्रार्थना गर्दछन्, यसकारण म उपवास साथ भाङ्रा ओढेर खरानी धसी प्रार्थना र अन्तर्विन्ती गर्दै परमप्रभु परमेश्वरतिर फर्के। मैले पाप स्वीकार गर्दै परमप्रभु मेरा परमेश्वरलाई प्रार्थना गरे, हे परमप्रभु महान र भयोग्य परमेश्वर, जसले उहाँलाई प्रेम गर्ने र उहाँको आज्ञा पालन गर्ने सबैसँग प्रेमको करार पूरा गर्नुहुन्छ। हामीले पाप गरेका छौँ र गल्ती गरेका छौँ, हामी दुष्ट भएका छौँ र बागी बनेका छौँ। हामी तपाईँका आज्ञा र धार्मिक नियमहरूबाट तर्केका छौँ। यहाँनिर दानिएल प्रार्थना गर्दै भन्दछन्, मैले आफ्नो पाप परमेश्वरमा क्षमा मागे र परमप्रभुमा फर्के। जब हामी उपवास बस्दछौँ तब हामी पनि यसरी नै प्रार्थना गरौँ। हे परमेश्वर पिता, आज म विनम्र भई तपाईँमा फर्केको छु, तपाईँको आज्ञाहरू र तपाईँको वचनमा फर्किआएको छु। मेरो सम्पूर्ण अपराध अनि पापहरू मानिलिन्छु। प्रभु मलाई क्षमा गर्नुहोस्। फेरि कहिले त्यही पाप दोहोऱ्याउन म चाहदिन। प्रभु मलाई सहायता गर्नुहोस्। जब हामी उपवास बस्दछौँ अझै परमेश्वरको नजिक नजिक हुने प्रयास गरौँ। यदि हामी उपवास बसेका छौँ भने हामी उहाँलाई प्रेम गर्छौँ भन्ने प्रमाण चाहिँ यही नै हुनेछ। हाम्रो उपवास प्रार्थनामा हामी उहाँका वचनहरू घोषणा गर्न सक्दछौँ। हाम्रो प्रार्थनामा परमेश्वरको इच्छाहरू बुझ्ने प्रयास गरौँ जब हामी उपवास बस्दछौँ। यदि हामी यस प्रकारले उपवास प्रार्थना गर्छौँ भने हाम्रो उपवास प्रार्थना पनि एउटा सार्थक अनि सफल उपवास हुनेछ। कतिपय अवस्थामा हामी सोच्न पुग्दछौँ कि मबाट त कुनै पाप भएकै छैन, म किन उपवास प्रार्थना बस्ने, मलाई त कुनै सङ्कट अनि समस्याहरू नै छैनन्, किन म उपवास बस्नु? तर परमेश्वरको वचनले हामीलाई भन्दछ, त्यसरी नै तिमीहरूलाई अराएका सबै काम पुरा गरेपछि तिमीहरूले पनि यसो भन, हामी नालायक दास हौँ, हामीले त हाम्रो कर्तव्य मात्र पालन गरेका छौँ। हाम्रो उपवास प्रार्थनामा विनम्र साथ हामीले पश्चाताप गर्न एकदम जरुरी छ, किनकि फरिसीहरूमा जुन घमण्ड थियो, पुजारीहरू आफूमाथि जुन घमण्ड गर्दथे, किनकि व्यवस्थाका विधिहरूबारे उनीहरूलाई राम्रो ज्ञान थियो। तर प्रभु येशू भन्नुहुन्छ, पश्चाताप गर। हामीलाई जे अराएको थियो हामीले त्यति मात्र गर्यौं। यसको अर्थ जति हामीले उपवास प्रार्थना गर्नुपर्ने थियो त्यति हामीले गरेनौँ या गर्न सकेनौँ। जति सुसमाचार हामीले प्रचार गर्नुपर्ने थियो त्यति प्रचार चाहिँ हामीले गरेनौँ या गर्न सकेनौँ। जति परमेश्वरलाई हामीले खुसी पार्नुपर्ने थियो त्यति खुसी चाहिँ हामीले पार्न सकेनौँ। यसै कारण प्रभु भन्नुहुन्छ, हामी नालायक दास हौँ भनी स्वीकार गर। यसैले हाम्रो उपवास प्रार्थनामा आफ्नो जानी या अन्जानमा गरिएका पापहरूको लागि पश्चाताप गर्न एकदम जरुरी छ। जब हामी नम्र भई आफ्नो पापको पश्चाताप गर्छौँ भने हाम्रो प्रार्थनाको उत्तर हामीले पाउनेछौँ अनि परमेश्वरको दया करुणा हाम्रो जीवनमा आएको हामीले थाहा गर्नेछौँ। यदि हाम्रो भिडियो राम्रो लाग्छ भने हाम्रो च्यानललाई सब्सक्राइब अनि सेयर गरिदिनु होला। यहाँसम्म भिडियो हेरिदिनु भएको लागि तपाईँहरू सबैजनालाई धन्यवाद अनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।